जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा सारा देवकोटा परमेश्वरको एकजना छोरी हुनुहुन्छ। उहाँसित आज हामी उहाँको सेवकाई र साथसाथै उहाँले देख्ने दर्शन अनि अरू सेवकाईका आशिषका कुराहरू समेटेर हामी एउटा जय मसीह टिभीको लागि एउटा यो गवाई प्लस इन्टरभ्यूलाई मिक्स गरेर एउटा बनाउँदैछौँ। दिदी जय मसीह।
जय मसीह।
दिदी, आजभोलि तपाईँ के गर्दै हुनुहुन्छ?
आजभोलि अब म चाहिँ अहिले यति बेला चाहिँ एक महिना अगाडि चाहिँ म अब आफ्नै एउटा सानो समस्या जस्तो थियो होइन, त्यसमा अब हामी व्यापार नगर्ने भन्ने मेरो मनमा आइरहेछ क्या, सेवाकार्यमा हिँडौँ अनि त्यसपछि कुनै अब गवाईहरू बाँड्न हिँडौँ भनेर मैले श्रीमानलाई पनि हामी दुवैजना गोर्खा गएका थियौँ। अनि गोर्खामा जाँदाखेरि एउटा सानो जग्गा मैले प्रभुकै सेवाकार्यमा यति नै जग्गा छ होला होइन, यो 10 8 आना 8.5 आना जति जग्गा होला, त्यो जग्गा चाहिँ मैले दिने इच्छा पनि गरेको छु होइन प्रभुकै त्यसमा। त्यसपछि त्यसको लागि हामी प्रार्थना गर्ने, कसै एउटा मण्डलीलाई छोरी मण्डली हुन्छ भने एउटा मण्डलीलाई दिने भनेर नि गएको थिएँ। अनि त्यसपछि त्यहाँनिर एउटा गवाई दिएको थिएँ मैले अब 58 सालमा। त्यो गवाई पनि अब पुरा भएको रहेछ, प्रभुलाई प्रार्थनाको उत्तर आएको रहेछ भन्ने कुरा मैले अनुभव गरेँ। अनि वृद्धहरूलाई सुसमाचार सुनाएँ। कति 80 वर्ष 75 वर्षका धेरै वृद्धहरू एकै घरका 8जना 6जना यस्तै आमाहरूलाई परमेश्वरको गवाई बाँड्दै बाँड्दै सुसमाचार सुनाउँदै हिँडेँ। त्यो कार्यक्रमले गर्दा मलाई सुसमाचार सुनाउने एउटा क्षेत्र पनि मिल्यो। परमेश्वरलाई धन्यवाद होस्।
हजुर, तपाईँ अब विशेष गरी सुसमाचार सुनाउने बढी कि प्रार्थना बढी गर्ने, के गर्दा बढी आनन्द आउँछ हजुर?
प्रार्थना पहिला हामीले प्रार्थना नगरिकन सुसमाचार सुनाउन सकिँदैन।
हजुर।
पहिला प्रार्थना प्लस सुसमाचार। अनि धेरै प्रार्थना गरिरहेर अनि हामीले त्यो भित्र हृदयले नै मान्दैन कि आफसे आफ्नै अटोमेटिक नै अनि गवाई दिनलाई हामी पुगिन्छ क्या, परमेश्वरले चलाउनु हुँदो रहेछ क्या आत्मामा। मैले अनुभव गरेको कुराहरू चाहिँ
अनि हजुरले भन्नुभयो कि तपाईँले दर्शन पनि देख्नुहुन्छ अरे, अनि साथसाथै अरू भनौँ न प्रभु तपाईँसित बोलेका कुरा पनि पहिले पहिले पनि तपाईँले गर्नुभएको थियो होइन?
हजुर।
तपाईँले कसरी दर्शन देख्नुहुन्छ यो बारे बताइदिनु न।
दर्शन चाहिँ म एकदम प्रार्थना बसिरहन्छु, बस्दा बस्दै एकदम म नै होइन जस्तो हुन्छ कि त्यति बेला प्रार्थना गर्दाखेरि। अनि प्रार्थना गर्दा गर्दै गर्दा गर्दै परमेश्वरको अभिषेक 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 भनेर मलाई अन्य भाषा आउने बित्तिकै अनि के कुरा हो त्यो कुरालाई म परमेश्वरसँग कुराकानी गर्छु कि यसरी नै तपाईँ हामीसँग जस्तै बातचित गर्न थाल्छु होइन। प्रभु यो के हो, यसको उत्तर मलाई चाहियो, मैले बुझ्न सकिनँ बुवा, म के गरौँ भनेर मैले बुवासँग भित्री हृदयबाट म भन्दाखेरि बुवाले फ्याट्ट बोल्नुहुन्छ कि यसको यो हो भनेर उत्तर दिनुहुन्छ।
प्रार्थना गर्दा गर्दै परमेश्वरले तपाईँलाई दर्शन देख्नुहुन्छ, साथसाथै परमेश्वर बोल्नुहुन्छ है।
हजुर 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 हजुर
अनि अब परमेश्वर कतिजना मान्छेहरू आफू एकहोरो प्रार्थना गर्छन् होइन, परमेश्वर बोलेन भन्छन् नि, बोलेको सुन्दैनन्।
हजुर
अब तर तपाईँले चाहिँ सुन्नु हुँदो रहेछ।
हजुर।
अब त्यो कसरी परमेश्वर बोलेको हामी सुन्ने?
त्यो चाहिँ अब तपाईँसँग कति कुराहरू भित्र थिचिएको छ अनि परमेश्वरलाई सबै कुराहरू दिन सक्नु भएको छैन, पश्चाताप छैन भने चाहिँ परमेश्वर बोल्नुहुन्न के, त्यो आवाज सुन्न डराउँछ त्यो मानिस होइन। परमेश्वर जान्नुहुन्छ नि त त्यो कुरा त। अनि यो मानिस उपलब्ध छैन भनेर डराउँछ, डरायो भने त हाम्रो मन आत्मा नै मर्छ, त्यो हुन्छ क्या। त्यही कारणले पनि परमेश्वर त्यो बोल्न चाहनुहुन्न भन्छु म चाहिँ।
कतिपल्ट परमेश्वर बोल्न चाहनुहुन्न, कतिपल्ट परमेश्वर बोल्नुहुन्छ, तर हामी आफ्नै व्यस्ततामा आफ्नै होइन हल्ला गरेर बसेका कारण हामी सुन्दैनौँ होइन त।
संसार हजुर सुन्दैन हो त्यही। हजुर
अनि अब हजुरले पहिले पनि भन्नुभएको थियो तपाईँको एउटा दर्शन है, यो राज परिवारको राजा मर्छ भन्ने दर्शन पुरा भयो भन्नुहुन्थ्यो नि।
हजुर
58 सालमा तपाईँले यो दर्शन देख्नुभयो।
हजुर।
अनि तपाईँले गोर्खा जिल्लामा यो अब यो राजा मर्ने रहेछ भन्दाखेरि कहाँ राजा मर्छ, राजाको सेक्युरिटी कस्तो हुन्छ, के हुन्छ त्यो परिवार, त्यो बेला तपाईँले राजा एकजना मात्र मर्ने दर्शन देखाएको थियो कि सबै परिवार मर्ने भन्ने के थियो?
त्यो चाहिँ मैले त्यहाँनिर त धेरै नै मरेको देखाउनु भएको हो परमेश्वरले, राजा एउटा मात्रै नभइकन अनि त्यहाँ धेरै नै मानिस मरेकै देखाउनु भएको थियो।
धेरै मान्छे मरेको।
त्यो मेरो विचारमा परमेश्वर बोले अनुसार चाहिँ त्यहाँ धेरै नै घटना भएको थियो होइन। अब अहिले कति कुराहरू मान्छेले त्यो अविश्वास भन्लान्, तर त्यो कुरा चाहिँ विश्वासमै म चाहन्छु होइन।
भनेपछि यो 58 सालमा तपाईँले राज परिवारको धेरै सदस्य मर्ने, धेरै मान्छे मर्ने त्यो दर्शन देख्नुभयो।
हजुर हजुर हजुर,
त्यो भन्दाखेरि धेरैजना त्यो बेला पत्याएनन्, हावगफ भने।
पत्याएन। हजुर
जब 59 सालमा यो पुरा भयो होइन, होइन त?
हजुर,
59 सालमा।
2058 सालमै हो, जेठको 18 गते 19 गते चाहिँ घटना भएको प्रकार भयो।
ए हजुर।
18 गते बेलुका राति चाहिँ घटना भएकै हो।
ए तपाईँको कति महिना अर्थात् वर्ष अगाडि देख्नु भएको थियो त्यो दर्शन?
हजुर, महिना अगाडि होइन, त्यही दिनमै घटना भइरहेकै समयमा परमेश्वरले मलाई आत्मामा ल्याउनु भएको रहेछ।
ए दर्शन देखाउनु भयो।
हजुर, दर्शनै देखाउनु भएको। त्यही दिनमा घटना भइरहेको समयमा मलाई परमेश्वरले त्यो रात दरबारभित्र छिराउनु भयो। अनि छिराएपछि घटना भएको र थिएन, त्योभन्दा अगाडि नै छिराएर अनि घटना नभइकन मलाई परमेश्वरले के भन्नुभयो भने, हेर अब यहाँ आमसभा हुँदैछ भन्नुभयो।
हजुर हजुर।
बाहिरको गेट चार ढोका रहेछ, फेरि भित्र पनि चार ढोका रहेछ क्या। त्यो रात दरबार पनि चार ढोका, यता यता चारैतिर ढोका रहेछ, ती ढोकाहरू पनि देखाउनु भयो। अनि त्यसपछि ती चार ढोका दुई दुईजना आठजना पनि देखाउनु भयो मानिसहरू। अनि मोटा मोटा अग्ला अग्लै देखाउनु भएको थियो क्या।
हजुर।
अनि ती मानिसहरूले चाहिँ भटटट्ट गोली चलाएको पनि देखाउनु भएको थियो कि आठजनाले।
8जनाले।
त्यो भित्रका मानिसहरूलाई चाहिँ सबलाई मारे। अनि भर्याङ यस्तो रहेछ रानीको, भर्याङमाथि रानी जाँदाखेरि तीन खुड्किला चढ्दाखेरि भर्याङबाट रानीलाई दुईतिर गोली लाएर रानी पनि मर्नुभएको देखाउनु भएको क्या। त्यसरी नमार्दै नमार्दै म त आत्मामा थिएँ नि त त्यति बेला, रानीलाई त नमार्दै हुन्थ्यो म भन्दै थिएँ कि, तर त्यो
ए अरू मारे पनि रानी चाहिँ नमार्नु पर्ने भन्ने तपाईँले देख्नुभयो।
नमार्दै हुन्थ्यो। अनि कस्तो एउटा नारीलाई नारीको माया हुँदो रहेछ त आत्मामा पनि त्यस्तो फिलिङ मैले अनुभव गरेको छु होइन।
हजुर
अनि त्यसो भन्दाखेरि अनि उहाँहरूले मारिदिनु भयो। अनि त्यसपछि उहाँको आत्माहरू यसरी गइरहेको मैले हजुरलाई भनिसकेँ यो कुराहरू होइन, स्वयं बताइसकेँ।
हजुर।
अनि त्यसपछि अहिले पनि मलाई कति गुरुजनहरू उठाउनु भएको, परमेश्वरको आगमन यसरी आउँछ भनेर बोल्नु भएको, परमेश्वर यसरी बोल्नुहुन्छ क्या।
अनि तपाईँले पोहोरको साल पास्टरहरू उठाउँदै हुनुहुन्छ, धर्मगुरुहरूलाई उठाउँदै हुनुहुन्छ भन्ने दर्शन देखाए अरे नि त, त्यो बारे बताइदिनु त हजुरको।
हजुर हजुर हजुर। त्यो चाहिँ के भयो भन्नुहुन्छ नि, पहिला यो तलको, पहिला तलबाट मलाई छिराउनु भयो होइन, ढोका त्यहाँ रहेछ। अनि त्यसपछि म छिरेँ आत्मामा होइन, त्यहाँ सर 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 यति माझमा आइसकेपछि बिचको यो जस्तै माझमा हिँड्ने बाटो थियो, यता पनि लास सुतिरहेका टन्नै, त्यता पनि लास सुतिरहेका टन्नै के, महिला र पुरुष छुट्टै छुट्टै रास रहेछ क्या त्यहाँ चाहिँ।
हजुर। अँ
अनि त्यसरी छुट्टै छुट्टै सुताइराखेको रहेछ, यो के हो भनेर म अलमल्ल पर्दै त्यहाँबाट आउँदै थिएँ, ट्वाइँ ट्वाइँ ट्वाइँ। त्यो बिचमा आइसकेपछि चाहिँ फट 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 हिँडेको थिएँ होइन। अन्त बिचमा आइसकेपछि तँलाई यहाँ डर लाग्दैन, यो मध्यरात हो, मध्यरात तँलाई डर छैन, किन तँलाई डर छैन भनेर मलाई एउटा आवाज आयो त्यहाँनिर।
अँ
अनि के को डर भनेर मैले यसरी नै भनेँ क्या, डराइनँ म चाहिँ। उसले त्यो मलाई रोक्न खोजिरहेको थियो अगाडि बसेर, तँलाई डर छैन यहाँभित्र छिर्न, के को डर भनेपछि उसले बाटो ठ्याक्क छोडिदियो। अनि छोडिदिएपछि म फेरि त्यहीँबाट यसरी जहाँ गएपछि त्यहाँनिर भर्याङ रहेछ होइन, त्यस्तोमा भर्याङ चाहिँ उपल्लो माथिल्लो चोक पनि रहेछ, चोट भन्छन्, तलो भन्छन् होइन, कतिमा भाषामा विभिन्न भाषा छ होइन।
हजुर हजुर
त्यो चोटामा पनि मलाई त्यहाँबाट माथि जहाँ गएँ म, सानो भर्याङ छ, फुटु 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 माथि गएँ। अनि माथि गएपछि अनि त्यसपछि म बिरामी भएर भर्खर उठेको थिएँ, त्यो एक साता जति मलाई टाउको दुख्ने ज्वरो आउने पनि भयो, कस्तो आत्तिया जस्तो भयो क्या।
हजुर।
मान्छेहरू बिरामी कसरी हुँदो रहेछ भने आत्तिएपछि धेरै शिथिल हुँदो रहेछ क्या।
अँ
हामी बिरामी चाहिँ हाम्रो आत्मा, हामीले प्रार्थना गर्न छोड्यौँ, बाइबल पढ्न छोड्यौँ, हामी सधैँ संसारको व्यस्त व्यस्तमा भयो भने म बिरामी हुन्छु। एउटा कुरा
ए सांसारिक कुरामा बढी ध्यान दियो कि तपाईँ बिरामी भयो?
म बिरामी भइहाल्छु होइन। म मण्डलीमै गएँ, प्रार्थनामा धेरै धेरै समय आराधनामा बिताएँ, अनि आराधना गरिराखेँ भने चाहिँ मेरो त्यो आत्मा चाहिँ एकदम बलियो हुँदो रहेछ, अनि शरीर पनि बलियो हुँदो रहेछ। मैले अनुभव गरेको
ए भित्री आत्मिक रूपमा आत्मिक शरीर बलियो भयो भने यो भौतिक शरीर पनि बलियो हुँदो रहेछ, तर आत्मिक शरीरै कमजोर भयो भने यो भौतिक शरीर पनि कमजोर हुँदो रहेछ भन्ने अनुभव गर्नुभयो।
बलियो हुँदो रहेछ, कमजोर अनुभव गरिसकेँ।
अनि त्यहाँ तपाईँले धेरैजना धर्मगुरुहरू उठाउने त्यो पनि मिल्यो होइन त?
अनि त्यहाँ माथि गएँ, माथि जाँदाखेरि चाहिँ सबै अगुवा पास्टरहरू, एल्डरहरू, डिकनहरू हुनुहुँदो रहेछ क्या, दुई लाइनमा हुनुहुँदो रहेछ।
हजुर
पास्टरहरू मात्रै एक लाइनमा होइन, अनि त्यो बिचमा त्यस्तै बाटो छ, यसरी त्यो ढोकाबाट यसरी आएँ म त्यहाँबाट उक्लेर होइन, यसरी आउँदाखेरि उत्तरतिर म पूर्वतिर, पूर्व पश्चिमबाट पूर्वतिर ढोकामा आउँदै थिएँ। आएपछि चाहिँ त्यहाँ के भयो भने यसरी यता पनि हेर्छु यसरी हेर्छु भने यो के हो, सुतिरहेका छन् आनन्दले, यो के हो प्रभु भनेर म त्यो बेलामा चाहिँ मैले परमेश्वरलाई भनेँ कि यो के हो प्रभु, यो के हुँदैछ भन्दाखेरि अनि परमेश्वर यसरी म आउँदा आउँदै परमेश्वरको ठुलो ज्योति यो पूर्वबाट झललल्ल आयो कि, एकदम ठुलो ज्योति आयो कि, यो पृथ्वीभन्दा पनि ठुलो ज्योति आयो कि, पृथ्वीभरिको भनौँ न है।
हजुर।
त्यस्तो ज्योति मैले त्यत्रो ठुलो ज्योति त मैले आकाशबाट आएको अहिलेसम्म देखेको पनि थिइनँ होइन। अनि त्यस्तो ज्योति आयो, म एक्कासी बिउजेँ कि त्यो ज्योतिमा म आकाशबाट डर लाग्यो कि मलाई चाहिँ, म बिउजेँ, डराएँ नि त।
हजुर।
डराएपछि म बिउजेँ, निन्द्रामा रहेछु, बिउजिने बेला भएर चाहिँ होइन, निन्द्रा रहेछु। अनि प्रभु यो के हो भनेर मैले घुँडा टेकेर म एकदमसँग रोएँ प्रभुसँग। अनि मैले क्वेसन गरेको गरेँ अनि परमेश्वरसँग। अनि म आत्मामै छु नि त, म निन्द्राको एकदम आत्मामै छु कि त्यति बेला पनि। अनि त्यो त्यति बेला मेरो आत्मा हिँडिराखेको रहेछ, त्यति बेला म आत्मामै रहेछु क्या। अनि त्यसपछि म फेरि त्यो बेलामा उता काभ्रेमै थिएँ होइन, आफ्नै त्यही पसलकै माथि त्यहीँ बस्दथेँ। अनि त्यसपछि म रोइराखेको थिएँ। अनि रुँदा रुँदै परमेश्वरले के भन्नुभयो भने मेरो आगमन भनेको यही हो, अब म देखिस् नि तैँले ती जतिजना सुतेको थियो नि तिनीहरूलाई म उठाउँदैछु भनेर भन्नुभयो। अनि प्रभु म त सबैलाई चिन्दिनँ। अनि रोबर्ट काथक गुरुबा अनि रोबर्ट काथक त्यहाँ आफ्नोहरू सबै उहाँहरूलाई त म चिन्दछु, कति पास्टरहरूलाई पनि म चिन्दछु,
थोरै पास्टरलाई तपाईँले चिन्नुभयो तर धेरैलाई चिन्नु भएन।
नाम चाहिँ मैले चिनिनँ। धेरैलाई म त मानिस हो नि त, अनि मैले चिनिनँ। अनि त्यसपछि उहाँहरूको मैले तैँले दुई चारजनाको तैँले नाम चिने कि होला, दुईजना तिनजना चारजनाको, अरू त तैँले चिन्दिनस् भन्नुभयो परमेश्वरले होइन। अनि मेरो आगमन भनेको यस्तै हो, अब यस्तै गरेर म तिमीहरूलाई पनि मेरो आगमनमा लिन आउने हो भनेर परमेश्वरले भन्नुभयो। म यो चाहिँ बुझेको रहेछु।
अनि अब भनौँ न, हजुर चाहिँ विभिन्न ठाउँ जानुहुन्छ, प्रार्थना पनि धेरै गर्नुहुन्छ, अनि तपाईँको जीवनमा रोगी बिरामी चाहिँ के कति निको हुन्छ प्रार्थना गर्दाखेरि?
हजुर हजुर हजुर। अब प्रायः जसो निको भएकै देखेको छु मैले।
त्यो प्रार्थना गर्दाखेरि
हजुर, निको भएकै देखेको छु, किनभने मेरो घरमा पनि मेरो कान्छो छोरो बिरामी भएको थियो, म आफै पनि बिरामी थिएँ। त्यो योभन्दा यो अघिल्लो कोरोनामा म धेरै बिरामी थिएँ। अनि त्यसपछि पहिला म अरे कनेर बसिरहेको थिएँ, त्यो म निको हुन सकिनँ होइन। जति दिन म कनेँ नि, म शिथिल भएर मात्रै गरिरहेँ, त्यो बेला म निको हुन सकिनँ क्या। जब मलाई भित्रबाट एउटा सास आयो, प्रभु प्रभु, मैले कन्नको सट्टा प्रभु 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 भनेको थिएँ, म निको हुन थालेँ कि। अनि परमेश्वरको त्यो प्रभुलाई पुकार्दा पुकार्दा म प्रार्थना गर्न नसक्ने, प्रभु प्रभु भन्ने कि कने त्यो जब दुख्छ नि एकदम कता कता टाउको दुख्ने, कता पेट दुख्ने, धेरै कुराहरू हुन्छ क्या। अनि एकदम शिथिल प्रभु प्रभु मात्रै भनेको छु अनि मलाई शक्ति बढी आयो होइन। आउँदा आउँदै अनि त्यसपछि म निको हुने शक्ति पनि, म जति टोइलेट गए पनि म नगल्ने, जिउ गलेन कि मेरो चाहिँ। अनि त्यस्तो भयो। अनि त्यसपछि परमेश्वरले यसरी निको पार्नुमा हात दिनुभयो। अनि त्यसपछि प्रार्थना गर्दा गर्दै त्यो शैतानहरू यसरी आए। पहिला उडेको शैतान आयो होइन, उडेको शैतानले मेरो प्रार्थना रोक्यो म प्रार्थना गर्दाखेरि। अनि त्यसपछि यो महिला जस्तो यत्रो गाजल लगाएका, यत्रो आँखा ठुल्ठुला भएका, राम्रै स्पष्टैसँग देखिरहेको छु, म प्रार्थना गरिरहेको छु। हेर्नुहोस् है, म आत्मामा देखिरहेको छु, मेरो प्रार्थना सुनाइ भएको छैन। अनि मलाई पुरै थाहा छ त्यो उडिरहेको छ माथि माथि, उसले यसरी उडिरहेको छ, मैले प्रार्थना यसरी जान खोज्छ, जहाँ जहाँ मेरो प्रार्थनाको आवाज जान खोज्छ उतै उतै छेकिरहेको देखेँ। फेरि त्यति भएन, अब जान आँट्यो भने फेरि अर्को छोरा मान्छे जस्तो कालो गिद्ध जस्तो होइन, फेरि त्यो पनि चिल जस्तो आएर त्यसले पनि रोकिरहेको छ। चारजनाले, यतापट्टि चारजना उतापट्टि चारजना, आठजनाले ठुल्ठुला पहेँटाले छेकिरहेको छ क्या। अनि त्यसपछि मैले चाहिँ हालेलुया भनेर भनेपछि त्यो हालेलुया भनेर मेरो आवाज माथि गएपछि चाहिँ अनि त्यो बत्ती जस्तै ज्योति माथिबाट झललल्ल आयो, झर्र ज्योति आएपछि त्यो सबै मऱ्यो कि, कहाँ गयो कहाँ गयो, त्यहाँ हरायो, त्यहाँ छैन।
भनेपछि हजुरले शैतान आएको देख्नुभयो भन्नुभयो नि होइन?
हजुर,
अनि शैतान कस्तो देख्नुभयो त हजुरले? तपाईँको दर्शनमा हो अर्थात् यो के हो?
दर्शनमै हो, सपनामा होइन, प्रार्थना गरिरहेको छु।
सपनामा, दर्शनमा? ए प्रार्थना गर्दा तपाईँले
9 बजे बेलुकाको 9 नै बजे, म सुत्नै सकेको थिइनँ नि त त्यति बेला, म साह्रै नै थिएँ कि, म त्यो खाना पनि मलाई त्यति धेरै खाना पनि मन नलाग्ने, अनि त्यसपछि सुत्न पनि नसक्ने कि, सुत्नै दिँदैन, टाउको कहाँ दुख्छ दुख्छ, यहाँ दुख्छ यहाँ दुख्छ।
हजुर त्यस्तो तपाईँ बिरामी भएको बेला शैतानको दर्शन देख्नुभयो, शैतान कस्तो थियो त?
हजुर, शैतान त गिद्ध जस्तो के, अनुहार चाहिँ त्यो लाटो कोसेराको जस्तै होइन, मान्छे जस्तै अनुहार, आँखा चाहिँ मान्छेको जस्तै एउटा हुन्छ नि, एउटा गाजल लाउने अनि यहाँ माथि यस्तो रङ लाउने हुन्छ नि आइमाईहरू।
हजुर हजुर।
अनि महिलाहरूले सिँगार पेटार गरेको क्या सैतान, सिँगार पेटार गरेको सैतान देखियो पहिला। अनि त्यसपछि अर्को चाहिँ गिद्ध जस्तो कालो क्या, कालो कालो जस्तो अनुहार।
अनि हजुरले चाहिँ त्यो शैतान हो भनेर कसरी निश्चय गर्नुभयो अर्थात् कसरी कन्फर्मेसन भयो त?
किन भन्दाखेरि चाहिँ मेरो प्रार्थना यसरी आवाज जान माथि जान खोज्थ्यो नि, मेरो आवाज यताबाट जाँदा त्यतैपट्टि छेक्थ्यो, अनि यताबाट जान खोज्थ्यो त्यतैपट्टि छेक्थ्यो कि। अनि सरर मैले यसरी छेकेको छु भनेर देखाउँथ्यो कि उसले चाहिँ, मैले तँलाई यसरी छेकेको छु देखिछस्, म यो पृथ्वीको राजा हो भने पनि भन्थ्यो क्या त्यसले, त्यसो भन्थ्यो।
शैतानले। ए भनेपछि यो पृथ्वीको राजा त शैतानलाई नै भनेको छ होइन त?
त्यसो भन्थ्यो क्या त्यसले, त्यो आफै भन्थ्यो क्या त्यसले। अनि मैले त्यसलाई ए तँ त्यस्तो ल अब भनेर मैले चाहिँ भित्रबाट आत्मा मेरो बलियो भयो क्या त्यति बेला चाहिँ। ए शैतान मबाट दूर भइजा भनेर त मैले पहिला पनि त्यसलाई लहटेको थिएँ, अब के मौकाले त्यो भित्र आयो, म बिरामी थिएँ, मैले अँ कनेको भरले उसले मौका पाइसकेको छैन, मेरो घरभित्र आयो नि त। अनि मेरो घरभित्र आयो, तर त्यसले मलाई नै शिथिल बनाएर चाहिँ मबाट त्यसले देखाइरहेछ क्या, त्यसले त्यो उसको चिन्हहरू देखाइरहेछ। अनि त्यसपछि मैले त्यसलाई के भने नि हालेलुया भनेर अब चाहिँ यो भन भनेर परमेश्वरले साहस दिनुभयो क्या मलाई। त्यति बेला नि त्यो परमेश्वरलाई प्रार्थना नगरेको मलाई त्यो साहस नै आउँदैन थियो। हालेलुया, अब कसरी यसलाई जित्ने त भन्ने कुरा भित्रैबाट आत्मा बलियो हुनुपर्ने रहेछ। त्यो आत्मा
हजुर। अनि अब हजुर यो शैतानको दर्शन त यो भयो होइन, हजुरले देखेको स्वर्गको दर्शन के थियो त? पहिले नै हो भने त देखेको त्यो के थियो अलि छोटकरीमा भनिदिनु न।
पहिल्यै हो, पहिल्यै। त्यो चाहिँ के थियो भने अब म त्यो चाहिँ निदाएकै बेलामा है, फेरि म सुतिरहेको थिएँ, अनि त्यस होइन प्रार्थना गरिरहेको थिएँ त्यो बेलामा, सरी है, प्रार्थना गरिरहेको थिएँ कति भने त्यो बेलामा चाहिँ म अहिले त्यस्तो छैन, त्यति बेला चाहिँ म घन्टौँ घन्टौँ घुँडा टेकेर प्रार्थना गर्न सक्थेँ कि एकदम 3 घन्टा 2 घन्टा कम्तीमा पनि 1 घन्टा चाहिँ म प्रार्थनाैमा बस्थेँ।
हजुर। प्रार्थना 3-4 घन्टा। हजुर।
सबै पाठरहरू अब मेरो त्यो ज्ञानेश्वरका दिदीबहिनीहरूको कम्तीमा पनि 50 जनाको नाम आउँथ्यो कि मलाई, त्यस्तो नाम काडी काडी प्रार्थना गर्ने।
प्रार्थना गर्ने।
अनि त्यसपछि जुन ठाउँमा मैले मण्डली गएर चाहिँ त्यो पनि नाम कतिको नाम बिर्सिए पनि प्रार्थना गर्दा सर्रै आउँथ्यो कि, सर्रै आउँथ्यो होइन। प्रार्थना बसेपछि सबैको नाम काडी काडी प्रार्थना अगाडि सट्ट सट्ट आउँथ्यो, कति प्रार्थना गर्न त्यस्तो सबै प्रार्थना गर्दा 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 भ्याउँदै भ्याउँदैन थिएँ कि। अनि त्यस्तो प्रार्थना अरूहरूको लागि प्रार्थना धेरै गर्ने कि, अनि आफ्नो लागि चाहिँ थोरै गर्ने, धेरै नमाग्ने आफ्नो लागि चाहिँ। अनि त्यही भएर अनि कति कुराहरू त्यस्तो देखेर घुँडामा बस्दा बस्दै प्रार्थना गर्दा गर्दै अनि परमेश्वरले मलाई के देखाउनु भयो भने, एक दिन त म रुँदै थिएँ, म आफूलाई चाहिँ पापी मात्रै भन्ने कि, म यस्तो पापी, म यस्तो पापी मात्रै भनेर एकदम त्यो बेला चाहिँ धेरै पश्चाताप आयो कि।
हजुर
खै के कुरामा अब मैले यस्तो हुन्थ्यो कि मलाई धेरै दोषको पाप आउँथ्यो कि, किनभने त्यत्रो परमेश्वरले दर्शन देखाएर पनि हामी मान्छे कस्तो हुन्छ नि, अल्पविश्वासी जस्तो के, विश्वास नभएको जस्तो जीवन हुने के,
हजुर हजुर। हजुर हजुर
खालि दोषको यता गए पनि दोषकै, आँखाबाट दोषकै पाप निस्किने, बोलीबाट दोषकै पाप निस्किने, कानबाट सुनाइबाट दोषकै पाप निस्किने मात्रै हुन्थ्यो क्या मलाई त्यति बेला। के हुन्छ प्रभु, म पापी नै हो त्यसो भए त, अब मैले यो त्यस्तो गर्छु भने मैले तपाईँलाई दर्शन देखाएर के फाइदा छ र भनेर म बेसकन रुन थालेँ क्या त्यो दिनमा चाहिँ।
हजुर।
एक दिन चाहिँ धेरै मैले प्रार्थना गरेको पनि सुनाइ हुन्छ कि हुँदैन म भन्न सक्दिनँ प्रभु, अब यस्तो विश्वासले मैले कसरी प्रार्थना गरेर सुनाइ हुन्छ र भनेर म रुन थालेँ। जब म रुन थालेको थिएँ परमेश्वरले किन हिँड भन्नुभयो,
बोल्नुभयो प्रभु।
बोलिहाल्नु भयो, बोलेर झिट च्वाट्ट पारेर यहाँ छातीबाट लानुभयो कि, सररै लानुभयो, सररै लानुभयो।
स्वर्ग।
हावा सरर आइरहेछ, सरर सबै कुरा थाहा छ मलाई। त्यो मेरो शरीरमा हावा आइरहेको, त्यो जहाजमा कसरी हामी जाँदाखेरि त्यो पहिला जहाज सरर उड्दाखेरि र बस्दाखेरि कस्तो हुन्छ त्यस्तै गरेर लानुभयो कि प्रभुले। त्यो चाहिँ ढिलो हुन्छ तर परमेश्वर छिट्टो लानुभयो कि, छिटो लाँदा त सिरर आउँदो रहेछ कि हावा त कस्तो आनन्दसँग आउँछ है। अनि त्यस्तो हावासँग परमेश्वरले माथि लानुभयो। अनि लगेपछि अनि त्यो स्वर्गको ढोका देखाउनु भयो। स्वर्गको त्यो स्वर्ग चाहिँ एकदम सुनौलो महल रहेछ कि, सुनै सुन छपक्कै त्यो चाहिँ देखाएँ। बाहिरको प्रकृति चाहिँ देखाउनु भयो कि, तर भित्रको चाहिँ हाम्रो आँखाले झट्टै देख्दैन। त्यति बेला नै आत्मिक आँखाले पनि देख्दैन, परमेश्वरलाई चाहिँ झट्टै देख्न सक्दैन। किन भन्दा चाहिँ जब म त्यो ढोका घुग्रुक्क उग्रियो, ढोका उग्रिएको छ मलाई थाहा छ, त्यो भित्रको के छ भन्ने कुरा थाहा छैन। अनि म झ्याप्पै
ए स्वर्गमा चाहिँ लैजानु भयो गेटमा, भित्र चाहिँ देखाउनु भएन।
देखाउनु भएन, पहिला देख्न सकिँदो रहेछ नि त। त्यहाँ चाहिँ के छ भने हाम्रो यो शिर यो घुँडा एकैचोटि घोप्टिँदो रहेछ क्या, ढोकामा पुग्ने बित्तिकै घोप्टिहाल्ने कि, आफसे आफ त्यो उहाँ देख्न भित्र हुँदैन, झप्पै घोप्टिन्छ कि हाम्रो आँखा।
घोप्टिएर बस्नुभयो,
घोप्टिएर दण्डवत गरेको रहेछ क्या हामीले दण्डवत गर्ने चाहिँ त्यो किसिमले रहेछ। अनि त्यसपछि परमेश्वरलाई दण्डवत गरेर हे हाम्रा स्वर्गीय पिता भन्दै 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 आँखा बन्दै भइरहेछ, भन्दै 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 एक घन्टा बितेपछि बल्ल हामीले पिता पुत्र पवित्र आत्मा त्रिय परमेश्वर एउटै स्वरूपमा देख्न सकिन्छ। अनि उहाँ चाहिँ धप धप बलिरहेको है, उहाँको शिरबाट चाहिँ ज्योति छरर आउँछ नि, त्यो एउटा लाइट बालेर यहाँ अहिले के मान्छेले त्यो देखाउँछ नि, त्यस्तै बलिरहने एकदम त्यही उज्यालो के, त्यो घाम छैन त्यहाँ, जुन छैन, उहाँको त्यो त्रिय शरीर नै बलिरहने के, धप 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 बलेको।
त्यस्तै पनि देख्नुभयो, त्यो देख्नुभयो धप धप।
अनि त्यसपछि उहाँले चाहिँ मलाई देख्ने, मैले उहाँलाई देख्ने बित्तिकै के भन्नुभयो भने गब्रियल स्वर्गदूत यसको पाप देखाइदे भन्नुभयो कि। बोलाउनु भयो स्वर्गदूत, साट्ट स्वर्गदूत आएर टक्क अडिनुभयो उहाँको अगाडि है, यता दाहिनेपट्टि आउनुभयो, टक्क अडिनुभयो। अनि त्यसपछि यसको पाप देखाइदे भन्नुभयो। अनि मैले चाहिँ पाप खरर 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 नरोकिकन भन्न थालेँ कि, त्यही ढोकाबाट नै, भित्र आएकै छैन, त्यही ढोकाबाट नै। ढोकाबाट भित्र छिर्यो भने त हामी 2-3 कदम भित्र छिरेपछि बाहिर जान सकिँदो रहेछ कि।
स्वर्गको ढोकाभित्र पसिसकेपछि
छिरिसकेपछि त बाहिर जान सकिँदैन, पृथ्वीमा आउनै सकिँदैन, आत्मै आउँदैन, त्यहीँ नै बस्दो रहेछ, त्यहीँ बस्दो रहेछ।
उतै हराउने।
अनि त्यसपछि मैले अनि परमेश्वर आउनुभयो कि मेरो नजिकै आउनुभयो। अनि त्यसपछि उहाँ चाहिँ सिंहासनमा त त्यहाँ सिंहासनमा हामी पुग्न सकिँदैन नि त। अनि उहाँ चाहिँ त्यही ढोकैमा आउनुभयो कि म यहाँ आउनुभयो होइन। अनि त्यसपछि जाऊ छोरी तिमी अब जानुपर्छ भन्नुभयो। अब जानुपर्छ भन्दाखेरि चाहिँ मैले त्यो बेला अनुभव गरेको कि। अनि त्यो सरर त्यो पर्दाले चाहिँ मेरो पाप ढाकियो क्या। अनि मैले उहाँलाई सोद्धाखेरि चाहिँ मेरो नजिक आउनुभयो कि परमेश्वर चाहिँ, मेरो पाप कसरी ढाकियो, मेरो पाप कसरी ढाकियो, मेरो पाप कसरी ढाकियो भनेर मैले उहाँसँग चाहिँ एकदमै एकदमै मेरो अर्कै थियो त्यो बोली, यस्तो बोली थिएन होइन। अनि त्यसरी उहाँलाई अर्कै अर्कै आउँछ, आत्मिक स्वर र अनि भौतिक स्वर हाम्रो अर्कै हुन्छ कि।
तपाईँको स्वर पनि अर्कै आयो स्वर्गमा,
यो शरीर शारीरिक स्वर र आत्मिक स्वर त छुट्टै फरक हुन्छ, धेरै नै फरक हुन्छ।
फरक।
अनि त्यसपछि अनि उहाँले हेर छोरी, त्यो त सानो बालक बच्चा जस्तो तेरो स्वभाव भएको कारणले तेरो पाप सबै ढाकिएको छ, सानो बालक जस्तो
ए बालक जस्तो भएको कारण तिम्रो पाप सबै ढाकेको छ भन्नुभयो।
भन्नुभयो।
अनि त्यसपछि तपाईँ स्वर्गबाट कसरी फिर्ता आउनुभयो त?
अनि मैले चाहिँ अब तिमी यहाँ 3 सेकेल मात्रै बस्न पाउनेछौ भन्नुभएको थियो।
जम्मा 3 सेकेन्ड
3 सेकेल भनेको चाहिँ सेकेल, सेकेलको अर्थ चाहिँ अब के अहिले म भन्न सक्दिनँ होइन, कस्तो रहेछ भने सेकेन्डको पनि 1 सेकेन्ड सेकेल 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 भएर 60 सेकेन्ड, 60 सेकेलको 1 सेकेन्ड हुँदो रहेछ नि त।
सेकेल। हजुर
अनि त्यस्तो रहेछ क्या अहिले मैले भन्दाखेरि चाहिँ, बुझ्दाखेरि चाहिँ त्यहाँ चाहिँ धेरै कम रहेछ क्या पृथ्वी,
हजुर, धेरै कम समय तपाईँ स्वर्गमा बस्नुभयो,
यहाँको पृथ्वीको 3 घन्टा, 3 घन्टा।
3 घन्टा जस्तो। भनेपछि अनि त्यसपछि कसरी यहाँ पृथ्वीमा फिर्ता ल्याउनु भयो भन्नु न?
अनि मैले चाहिँ भने अब तिमी यहाँ 3 सेकेन्ड मात्रै बस्न पाउँछौ, अनि तिमी चाहिँ यहाँ बस्न मिल्दैन भन्नुभयो। अनि त्यसपछि तिमी त्यही पृथ्वीमा जानु, म त्यहाँ त जान्न, त्यहाँ त पाप छ, त्यहाँ त पाप छ, त्यहाँ त नरक छ, त्यहाँ त नरक छ भनेर मेरो आत्मा डरायो। हामी चाहिँ परमेश्वरको दृष्टिमा सानो माकुराको एउटा बच्चा हुन्छ नि, त्यो माकुराको बच्चा जस्तै हुन्छ कि हाम्रो आत्मा चाहिँ त्यस्तो हुन्छ।
त्यस्तो हुने रहेछ।
अनि सबै उहाँको यो उसमा टाँसेको टाँसै रौँमा कि उहाँको यो परमेश्वरको त्यो पिँडौलामा टाँसेको टाँसै गरेँ कि म चाहिँ जान्न, म त्यहाँ त पाप छ, त्यहाँ त नरक छ, त्यहाँ त नरक छ भनेर मैले भनेँ होइन। अनि प्रभुलाई त्यो भन्दाखेरि परमेश्वरले मलाई के भन्नुभयो भने, छोरी हेर हेर मेरा मानिस मरेका छन्, हेर त मेरा आफ्नै मानिसहरू हेर नष्ट भएका छन्, जाऊ तिनीहरूलाई सुसमाचार सुनाऊ, स्वर्ग साँच्चै छ, हेर हाम्रो आत्मा साँच्चै नै परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ भनिदेऊ भनेर मलाई परमेश्वरले भन्नुभयो। अनि त्यसो तिमीलाई जुन प्रतिज्ञामा लान्छु नि त्यही प्रतिज्ञामा ल्याउँछु, नडराऊ भनेर भन्नुभयो। त्यो पापदेखि नडराऊ, म तिमीलाई पापमा राख्ने छैन, प्रभुले मलाई त्यसो भन्नुभयो।
अनि पृथ्वीमा ल्याउनु भयो।
अनि त्यसपछि उहाँले मलाई यस्तो काखमा राख्नुभयो, येशू प्रभु निस्केर आउनुभयो, एउटा स्वर्गदूत जस्तै स्वरूपमा आउनुभयो प्रभु, येशू प्रभु नै आउनुहुँदो रहेछ कि उहाँले नै आउनुभयो। मलाई यस्तो काखमा राख्नुभयो अनि सरर ल्याउनु भयो होइन। ल्याएर त नरकको ढोकामा लानुभयो कि, त्यो स्वर्गमै त्यो पृथ्वीमा छोड्नु भएन, त्यो नरकको ढोका रहेछ, मलाई थाहा पनि छैन, अब हेर म तिमीलाई छोटकरी म नरक पनि देखाउँछु भन्नुभयो होइन। अनि त्यो सर देखाउनु भयो, त्यहाँको त्यो शैतान चाहिँ त्यो ढोकामा मानिस जस्तो रूप रहेछ क्या, स्वयं मानिस जस्तै। अनि त्यो के भन्नु नि, हेर तिम्रो शरीर भन्नुभयो, त्यो नरकको ढोकामा चाहिँ मेरो शरीर थियो कि, मेरो शरीर नै श्रीमानको शरीर के, श्रीमानको शरीर यति सर्लक्क नाङ्गै देखाउनु भयो प्रभुले, यो नाइटोदेखि माथि मात्रै के, नाइटोदेखि माथि नाङ्गो देखाउनु भयो क्या, सर्लक्कै देखाउनु भयो। अनि मैले यसरी हेरेको, अनि तिम्रो शरीर हेर भन्नुभयो। अनि मैले यसरी हेरेँ कि उहाँको शरीरलाई यसरी निहालेर हेरेँ, त्यो त ए मेरो श्रीमान हुनुहुन्थ्यो। अनि त्यसपछि मैले उहाँ नजिकै गएर तिमीले जनै लाएको प्रार्थना नगरेको त नरक हो, यो त नरक हो, यो त नरकको ढोका हो भनेर भने, किनभने मलाई परमेश्वरले भनिसक्नु भएको थियो, मलाई थाहा थिएन नि त त्यो नरकको ढोका हो भनेर। मलाई पहिल्यै परमेश्वरले देखाउनु बित्तिकै भन्नुभएको थियो, पहिला नरकको ढोका देखाउनु भयो, त्यहाँ चाहिँ मेरो शरीर देखाउनु भयो क्या, श्रीमानको शरीर देखाउनु भयो। किन भन्दाखेरि चाहिँ म त्यहाँ स्वर्गमा भएको भए त उहाँको नरकमा जाने रहेछ अहिले बुझ्दाखेरि होइन। मैले त्यति बेला अझै राम्रोसँग बुझिनँ नि त, त्यहाँ आत्मिक शरीरमा थिएँ। अनि त्यसपछि त्यहाँनिर अनि त्यहाँपछि चाहिँ उहाँ कता जानुभयो, मलाई त्यहीँ छोडिदिनु भयो कि म चाहिँ उहाँसँग गफ गर्न लाएँ क्या, यो त नरक हो, यो त नरकको ढोका हो, तिमीले प्रार्थना नरकको जनाइ लाएको अनि बाइबल नपढेको भनेर मैले उहाँलाई त्यसरी भनेँ कि। त्यसरी भन्दाखेरि मेरो आफ्नै श्रीमानलाई आत्मिक शरीरले त्यसो भन्दाखेरि अनि उहाँले चाहिँ बोल्नु भएन, नकराइकन हेरिरहनु भयो मलाई। अनि त्यसपछि त्यो उहाँको पछाडिको एउटा शरीर त्यो शैतानले चाहिँ बोल्यो क्या, पछाडि शैतानले चाहिँ यत्रो नाक भरेको होइन, कालो शैतान। अनि त्यसपछि त्यसले चाहिँ के भन्नु भने यो के अरे यो ओइ तेरो शरीर 3 दिन भइसक्यो जलाइसकेको छ, तेरो शरीर त जलिसक्यो, 3 दिन भइसक्यो डढाइसक्यो भनेर भन्यो क्या त्यसले।
हजुर।
अनि त्यसपछि म अलाबिला गरेर रुन थालेँ त्यहाँ। अनि अलाबिला गरेर यसकन रोएँ चिच्याएर। जब त्यो एउटा बच्चा आमाले छोड्दाखेरि, आमाको दुध खाँदा खाँदैको बच्चा छोड्दाखेरि कति रुन्छ, त्यसरी म रुन थालेँ। रुँदा रुँदै परमेश्वर आउनुभयो, फेरि लिनुभयो मलाई है। अन्त चप्पल लिएर जानुभयो। अनि त्यसपछि हेर म भित्र नरकको अलिअलि कुराहरू तिमीलाई म देखाउँछु, तिमी डराउँछौ, धेरै कुराहरू तिमीले देखायो भने डराउँछौ भन्नुभयो मलाई परमेश्वर। अनि त्यसपछि काँधमा हालेर लिएर जानुभयो, सर लिएर जानुभयो। अनि कति मानिसहरू त्यहाँ रोइरहेका चिच्याइरहेका देखाउनु भयो क्या, ए मलाई प्रभु भनेर कसैले प्रभुलाई सरापेका, त्यस्तै के के धेरै कुरा देखाउनु देखाउँदै बिचबाट बिचबाट देखाउँदै देखाउँदै लानु, एउटा हाँडीको खबटा जस्तो हाँडी फुटाएर मान्छेलाई त्यो दोबाटामा मैले देखेको थिएँ कि त्यस्तैमा राख्दो रहेछ कि मान्छेको आत्मालाई चाहिँ
नरकमा।
नरकमा। अनि त्यो एउटा सर्प जाँदो रहेछ, पुच्छरले त्यो धारे पुच्छरले झ्याममा हान्दो रहेछ, ऐया भनी पार्दो रहेछ। अनि यहाँ पेटमा झ्याप्प समातेर त्यसलाई छिया छिया बनाएर भुँडी बाहिर निकाल्ने, के के दुःख दिइरहने क्या, त्यो आत्मिक शरीरलाई एकदम पीडा दिँदो रहेछ। अनि रोइरहे चिच्याइरहेको देखाउनु भयो। अनि त्यसपछि त्यहाँबाट मलाई बाहिर निकाल्नु भयो, निकालेर अनि मेरो ओछिनमा लानुभयो। अनि मेरो ओछिन चाहिँ के थियो भने त्यहाँनिर सुतिरहेको थियो क्या, मजाले तन्केर सुतिरहेको थियो। अनि त्यसपछि त अनि मलाई के देखाउनु भने हेर तिम्रो शरीर भनेर भन्नुभयो मिठो स्वरमा परमेश्वरले होइन। अनि त्यसपछि आहा भनेको थिएँ म त, त्यो शरीरमा आफ्नो शरीरलाई यस्तो माया लाग्दो रहेछ होइन। अनि त्यही भएर तिम्रो शरीरलाई जस्तै अरूलाई नै प्रेम गर भनेर परमेश्वरले भन्नुभएको वचन सम्झेँ क्या मैले त्यो बिउजिने बित्तिकै होइन। ओहो कस्तो प्रेम हुँदो रहेछ, मैले आफ्नो शरीरलाई पनि दोष लगाएको रहेछु र श्रीमानलाई पनि दोष लगाएको रहेछु, त्यो शरीर मेरै रहेछ भन्ने कुराहरू मैले त्यहाँबाट अनुभव गर्न थालेँ होइन। अनि त्यसपछि अनि परमेश्वरले अनि म चाहिँ घुँडामै रहेछु कि, घुँडा टेकिराखेको छु, मेरो म सुतेको रहेछु कि त्यो।
भनेपछि त्यसपछि तपाईँ पृथ्वीमा आउनुभयो नरकपछि है।
हजुर हजुर
अनि अब यो कतिजनाले यो स्वर्गको दर्शन, नरकको दर्शन, परमेश्वरसित बातचित भएको कुरालाई विश्वास गर्दैनन्, उनीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। म चाहिँ के भन्छु भने तपाईँहरू पनि आत्मामा जानुहोस् र आत्माको रूपमा गहिरो हुनु, धेरै प्रार्थना गर्नुहोस्, धेरै प्रार्थना गरेर।
आत्मिक रूपमा गहिरो हुनुहोस्।
मेरो कान्छो छोराले पनि त्यसै भन्छ क्या, मम्मी हजुरले चाहिँ त्यस्तो ठुल्ठुलो दर्शन देख्नुहुन्छ, तपाईँ पनि तैपनि तपाईँ संसारमा फेरि फेल खाने, हेर्नु न तपाईँ दर्शनलाई हेर्नु न भन्छ क्या कहिलेकाहीँ। अनि मेरो कान्छो छोरोले धेरै प्रार्थना गर्छ होइन, धेरै अब सुशील भनेर ऊ किनकि मण्डलीमा पनि जवानहरूले उसलाई चिन्दछन् होइन। अन्त अब कहिलेकाहीँ अब स्वभावै बिनाको मानिसहरू झर्किन्छ भन्छ नि त, उमेरले पनि होला। अनि कहिलेकाहीँ झर्किन्थ्यो पनि पहिला पहिला एक दुईचोटि होइन, झट्टै रिसाइहाल्ने, तर त्यहाँदेखि त्यो भित्र चाहिँ पाप रहन्थेन कि।
भनेपछि उहाँले पनि भन्नुभयो, मम्मी अब तपाईँ स्वर्ग नरकको दर्शन, परमेश्वरसित प्रत्यक्ष भेट भएको मान्छे यसरी फेल हुनुभयो भन्नुहुन्छ,
म चाहिँ कहिलेकाहीँ तपाईँ के हुनुभयो एकैछिनमा तपाईँ बिर्सिनुहुन्छ कि क्या हुन्छ कि कहिलेकाहीँ मलाई। अनि म कहिलेकाहीँ यस्तो रिसाइहाल्छु नि त होइन, यस्तो कुराहरू के हो भनेर भन्छु नि त, तैपनि मसँग भन्छु त्यसरी बोल्नुहुन्छ।
बिर्सिहाल्नुहुन्छ।
अनि जब म एकदमै प्रभुसँग के भन्छु भने म उहाँ दर्शन जति पनि भिडियो हेर्ने हाम्रो दर्शन अभिभावकहरूलाई, दिदीबहिनी दर्शनहरूलाई होइन, जे होस् विश्वासीहरू अनि विश्वास नगर्नुभएकाहरूलाई पनि म के भन्छु भने तपाईँले यदि भिडियो हेरिरहनु भयो भने तपाईँ विश्वास गर्नुहोस् र तपाईँले जब परमेश्वरलाई मन दिनुहोस् अनि दिएपछि जब तपाईँ त्यो यस्तो हुनुहोस् कि एउटा प्रेमलाई चाहिँ कहिले पनि नछोड्ने अटोल प्रेम गर्नुहोस् के।
दर्शकहरूलाई।
अटोल प्रेम भनेको चाहिँ त्यो चाहिँ एकदम छुट्टै प्रेम हुन्छ के, त्यो प्रेम मैले भन्न पनि सक्दिनँ।
त्यस्तो परमेश्वरलाई प्रेम गर्यो भने विभिन्न दर्शन पनि देखिन्छ, परमेश्वर पनि प्रत्यक्ष हामीसित बोल्नुहुन्छ भन्ने
हजुर हजुर। अनि त्यो पनि हो र अनि अर्को कुरा परमेश्वरले कहिले पनि नरक जाओस् भन्ने चाहनुहुन्न कि मानिसलाई।
मान्छे।
हजुर। अनि त कहिलेकाहीँ म ठेस लाग्नलाई नरक पुग्न मेरो शरीरले, हाम्रो शरीर त पाप छ नि त, आत्मिक शरीर चाहिँ धार्मिक हुन्छ अनि शारीरिक शरीर चाहिँ पापमा, त्यो पापमय स्वभावमा हुन्छ के। अनि त्यही कारणले पनि परमेश्वरले मलाई दर्शन दिनुभयो होला पनि म भन्छु कि, बोल्नु भएको होला। अनि कति कुराहरू
अनि अब तपाईँले यो नरकको दर्शन, स्वर्गको दर्शन, परमेश्वर बोलेको कुरा तपाईँले मण्डलीमा बाँड्नुभयो नि कतिपय मण्डलीमा के भन्छन्?
हजुर हजुर उहाँहरूले स्वीकार्नु भएकै छ प्रायः जसो धेरैजनाले नै। अब
मन पराएका छन्, आशिष भयो, आशिषपूर्ण भयो है।
हजुर हजुर मैले यो पहिला पनि बाँड्दाखेरि हजुरसँग नै बसेर बाँड्दाखेरि उहाँले अब 5000 जना 7000 जनाले त्यहाँ लाइभ गर्नुभएको पनि मैले हेरेँ क्या मेरो मोबाइलमा।
हजुर,
अनि त्यो उहाँले केही न केही नभइकन त हेर्नु भएन होला, अनि त्यो स्वीकार्नु भएको हो भन्ने म विश्वास गर्छु।
विश्वास गर्नुहुन्छ।
हजुर।
अब तपाईँ चाहिँ अब कसरी सेवा गर्ने इच्छा छ त? अब तपाईँ
मेरो चाहिँ अब सुसमाचार प्लस अनि मेरो घरेलु सङ्गतिहरू चलाउन पाऊँ अनि म मेरो पास्टरसँग म कुरा गर्ने मेरो इच्छा चाहिँ छ। अनि म उहाँसँग अहिले चाहिँ हजुर हजुर
घरेलु सङ्गति गर्ने, दिदीबहिनीलाई उत्साह दिने, आफ्नो दर्शन आशिष बाँड्ने इच्छा छ भनेपछि अब सेवकाईमा नै बढी समय दिने इच्छा छ व्यापारमा भन्दा
हजुर हजुर छ। हजुर। अब मेरो 50 वर्ष म काटिसकेँ होइन। मैले 50 वर्ष मेरो छोरो आएदेखि म 50औँ वर्ष पुरै सेवामा दिन्छु भनेर मैले प्रतिज्ञा पनि गरेको थिएँ होइन। त्यो प्रतिज्ञा पुरा नगरेको कारणले मेरो कुनै काम पनि सफल भएको छैन कि। म हेर्छु तर सफल त देखिन्छ, मान्छेले हेर्दाखेरि कति संसारको धन सम्पत्तिहरू मलाई नदिनु भएको छैन प्रभुले, प्रस्तुतै दिनुभएको छ, मैले नसोचेको
दिनुभएको छ, तर अझै तपाईँले जो प्रशस्तको अपेक्षा थियो त्यो भएको छैन।
भएको छैन। मेरो प्रभुमा चाहिँ मेरो प्रशस्तको जीवन चाहिँ पुरा भएको छैन क्या। मैले त्यो इच्छा चाहिँ छ। मैले अब यो पाउदान त परमेश्वरकै हो नि, मैले भूमिदान गरे पनि अब भनौँ न एउटा किसिमले मैले मण्डलीलाई दिएँ भने पनि ममा नै बलियो छैन, प्रभुमा म आशिषित छैन, मेरो परिवार परमेश्वरमा एउटा सेवाकारीमा छैन भने के फाइदा छ र? मेरो मनमा त्यस्तो भनिरहेछ कि मेरो आत्माले मलाई चाहिँ सेवाकारीमै अगाडि बढ, त सेवाकारीमै इच्छा छ।
बढ्ने इच्छा छ।
हजुर।
अब अन्तमा तपाईँले भन्न छुटेको के रह्यो त?
केही छैन यसै।
ल हुन्छ दिदी, तपाईँको यो स्वर्ग नरकको दर्शन साथसाथै परमेश्वर बोलेको कुरा प्रष्ट पारिदिनु भयो, धेरै धन्यवाद।
हजुर।
जय मसीह।